नमस्कार दर्शकवृन्द, 24 बिजनेसमा स्वागत छ। 24 बिजनेसको सुरुवातमा बिजनेस हेडलाइन्स। पेट्रोलियम पदार्थको वितरण सहज बन्दै गएको आयल निगमको दावी, ग्यास वितरण सहज हुन भने अझै एक महिना लाग्ने। नेपालको भारत र चीनसँगको व्यापार, पारवहन र आर्थिक सम्बन्ध विस्तार गर्न सरकारले बलियो कूटनीतिक पहल गर्न जोड, आर्थिक कूटनीति कमजोर। नेपाल इन्जिनियर्स एसोसिएसनले भूकम्प पछिको पुनर्निर्माण, ऊर्जा संकट र आर्थिक विकास सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गर्दै विकासमा इन्जिनियरको जोड। सुनको कारोबारलाई व्यवस्थित र पारदर्शी गर्न वाणिज्य मन्त्रालयद्वारा निर्देशिका तयार, बजार अनुगमनलाई अनुगमन गरिने। सेयर 1.12 अङ्कले गिरावट, सेयर बजार 1258.23 अङ्कमा कारोबार। हामी निरन्तर न्युजमा छौँ। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको वितरण सहज बन्दै गएको दावी गरेको छ। उपभोक्तालाई लाइनमा नराखिकनै माग अनुसार इन्धन वितरण गर्ने तयारी भइरहेको निगमका निर्देशक मुकुन्द प्रसाद घिमिरेले जानकारी दिनुभएको छ।
तोकिएको पम्पबाट समेत इन्धन भर्न नपाएको उपभोक्ताले गुनासो गरिरहँदा निगमले अवस्था सहज बनाउने प्रयास भइरहेको बताएको छ। निगमका अनुसार आज काठमाडौँमा 600 किलो लिटर पेट्रोल र यही परिमाणमा डिजेल पठाउने तयारी भइरहेको छ। विभिन्न नाका भएर भने दैनिक 300 किलो लिटर पेट्रोलियम पदार्थ मात्रै काठमाडौँ भित्रिएको छ। निगमसँग मौजदात रहेको 15 लाख लिटर पेट्रोलबाटै अहिले वितरण थालिएको छ। निगमसँग मौजदात रहेको 15 लाख लिटर पेट्रोलबाट अहिले वितरण थालिएको हो। निगमका अनुसार हिजो लोड भएको 1100 किलो लिटर इन्धन काठमाडौँ आउने क्रममा रहेको छ।
आइतबारको दिन पनि हामीले खोलाउँदाखेरि जम्मा 1100 किलो लिटर मात्रै लोड भएको छ जम्मा जम्मी। अलिकति नाका खोलिकन सबैभन्दा बढी लोड भएको रक्सोलमा भनेको शुक्रबारको दिन 2000 किलो लिटरको हाराहारीमा लोड भएको छ। हामीलाई चाहिने भनेको चाहिँ 2500-2600 किलो लिटर हो र आज अलिकति लोड हुँदैछ, भरेसम्ममा थाहा हुन्छ कति होइन। जे पनि लोड जे जस्तो अवस्थामा भए पनि हामी अलिकति स्टकबाट पनि निकाल्छौँ र उताबाट आएको पनि गरेर चाहिँ यो हप्ताभित्रमा पेट्रोल र डिजल चाहिँ सामान्य अवस्थामा पुर्याउँछौँ।
यही हप्तामा पेट्रोल र डिजलको वितरण सहज हुने भए पनि ग्यासको वितरण सहज गर्न भने एक महिना लाग्ने निगमले जनाएको छ। माग धेरै भएको तर त्यही अनुपातमा लोड र आयात नभएकाले ग्यासको तत्काल वितरण सहज नहुने निगमले स्पष्ट पारेको छ। दैनिक 50 देखि 55 बुलेट ग्यास आयात हुनुपर्नेमा अहिले दैनिक 40 बुलेटको हाराहारीमा मात्रै भित्रने गरेको छ।
नेपालको छिमेकी मुलुक भारत र चीनसँगको व्यापार, पारवहन र आर्थिक सम्बन्ध विस्तार गर्न नेपाल सरकारले बलियो कूटनीतिक पहल गर्न विज्ञहरूले जोड दिएका छन्।
नेपालको आर्थिक समृद्धि र विकासको लागि सरकारले स्पष्ट नीति नियम बनाउनु पर्नेमा विभिन्न क्षेत्रका विज्ञहरूले जोड दिएका छन्। छिमेकी मुलुक भारत र चीनसँगको आर्थिक सम्बन्ध तथा व्यावसायिक सम्बन्धलाई बलियो बनाउन सरकारको स्पष्ट सोच आवश्यक भएको बताउनुभयो। संसदको विकास समितिका सभापति तथा सभासद रविन्द्र अधिकारीले सरकारी कर्मचारीमा इमान्दारिता र जवाफदेहिता हुनुपर्नेमा जोड दिएका छन्।
अब नेपालले चीन र भारत मिलेर चाहिँ बनाउन खोजेका प्रोजेक्टहरूलाई उनीहरू पनि मिलेको, उनीहरूको पनि साझेदारी भएकोलाई बढीभन्दा बढी आमन्त्रण गर्नुपर्छ। त्यसले के गर्छ? राष्ट्रियता भन्ने वाहियात कुरालाई पनि ब्यालेन्स गर्छ।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द नेपालले नेपालको आर्थिक विकास र समृद्धिको लागि राजनीतिक नेतृत्व र सरकारको स्पष्ट सोच नभएको कारण अर्थतन्त्र विकास हुन नसकेको बताउनुभयो।
थुप्रै ठाउँमा सेजहरू खोलेर त्यहाँ चाहिँ स्पेसल लेबर लजहरू गरेर यदि हामीले इन्भेस्टमेन्ट ल्याउन सक्यौँ भने त्यसले चाहिँ अलिकति होप दिन्छ युवा पुस्तामा र इन्डियाको म्यासिभ इन्भेस्टमेन्ट ल्याउन सक्यो भने, किन इन्डियाकै इन्भेस्टमेन्ट एउटा इन्डिकेटर हो। बाहिरको मलेसियाको अथवा कुनै पनि चाइनाको इन्भेस्टमेन्ट आउनलाई इन्डियन इन्भेस्टमेन्ट कति छ भनेर सोध्ने भएको हुनाले पहिला इन्डियन इन्भेस्टमेन्ट ल्याउनलाई भए पनि यो सेजहरू क्रिएट गरौँ।
अर्थ तथा जलस्रोत विज्ञहरूले नेपालको अर्थतन्त्र र विकासको बाधक सरकारी नीतिगत कमजोरी र भ्रष्टाचार भएको बताएका छन्। जलस्रोत विज्ञहरूले नेपालको जलसम्पदाको विकास हुनुमा स्पष्ट सरकारी नीति र वातावरण कमी भएको बताएका छन्। अर्थविद तथा सरोकारवालाहरूले आर्थिक विकासमा स्पष्ट नीति र योजना भएमा आर्थिक समृद्धि हुने बताएका छन्।
नेपाल इन्जिनियर्स एसोसिएसनले भूकम्प पछिको पुनर्निर्माण, ऊर्जा संकट र आर्थिक विकासमा केन्द्रित गरी फागुन 5 गतेदेखि अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीबाट उद्घाटन गरिने कार्यक्रम रहेको सो सम्मेलनमा स्वदेशी तथा विदेशी विज्ञ, इन्जिनियर र परामर्शदाताहरूको सहभागिता हुनेछ।
नेपालको विकास निर्माण तथा भूकम्प पछिको पुनर्निर्माण र ऊर्जा संकटको विकासलाई प्राथमिकता दिने उद्देश्यले नेपाल इन्जिनियर्स एसोसिएसनले यही फागुन 5 गतेदेखि अन्तर्राष्ट्रिय स्तरको इन्जिनियरहरूको सम्मेलन गर्न लागेको हो। वैशाख 12 गतेको भूकम्प र त्यसपछिको पुनर्निर्माण तथा विकासमा केन्द्रित रहेर काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गर्न लागेको नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष ध्रुवराज थापाले जानकारी दिनुभयो।
हामीले अहिले 14औं राष्ट्रिय सम्मेलन इन्जिनियरहरूको गर्दैछौँ। यो चाहिँ नेपाल इन्जिनियर एसोसिएसनको प्रत्येक 2 वर्षमा गरिने एउटा मेगा इभेन्ट हो। यसको चाहिँ अब प्रधानमन्त्रीद्वारा उद्घाटन हुन्छ 5 गते र 5, 6, 7 मा चाहिँ हामी विभिन्न समसामयिक विषयमा छलफल गर्छौँ। र यसपालिको यो कन्भेन्सनको हाम्रो थिम चाहिँ के छ भनेदेखि engineering excellence impetus for national advancement भन्ने थिम छ। तर अब यो थिम अन्तर्गत हाम्रो 3वटा मेजर फोकस एरिया छ। अरू बेलाको कन्भेन्सनभन्दा अलिक फरक ढङ्गबाट हामीले यो कन्भेन्सन गर्न खोजिरहेका छौँ।
सम्मेलनमा पुनर्निर्माण, ऊर्जा संकट, विकास निर्माणको साथै आर्थिक विकासमा केन्द्रित रहने भएको छ। विश्वका विभिन्न मुलुकको विकासको संरचना र पूर्वाधार लगायतका विषयवस्तुमा सम्मेलनमा विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्ने भएका छन्। सम्मेलनले भूकम्पपछि सरकारले गर्न लागेको पुनर्निर्माणमा सहयोग पुग्ने र नेपालको पूर्वाधार विकासमा मद्दत गर्ने एसोसिएसनका अध्यक्ष थापाले बताउनुभयो। सम्मेलनमा विभिन्न मुलुकका विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष दिनेश भण्डारीको सोमबार अकस्मात हृदयघातको कारण निधन भएको छ। सोमबार अपराह्न हृदयघात भई त्रिपुरेश्वर स्थित काठमाडौँ अस्पतालमा उपचारको क्रममा अध्यक्ष भण्डारीको निधन भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले जानकारी गराउनुभयो। हामी निरन्तर न्युजमा छौँ। वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले 3 वर्षपछि व्यवसायको पक्षमा सुनको कारोबार निर्देशिका तयार भएको छ। बजार अनुगमन र सुनचाँदी बजारलाई व्यवस्थित गर्न 15 दिनभित्र बनाउने भनिए पनि 3 वर्ष लगाएर निर्देशिका तयार पारेको विभागले जनाएको छ। एक रिपोर्ट।
विभागले 2070 साल वैशाख महिनामा अनुगमन गर्दा केही सुनचाँदी व्यवसायीले तोकेको भन्दा कम तौल तथा गुणस्तरको सुनचाँदी बिक्री गरेको भेटेको थियो। सुनचाँदी व्यवसायीहरूले निर्देशिका बिना अनुगमन गरेको भन्दै व्यवसायीहरू आन्दोलित भएका थिए। त्यसपछि वैशाख 13 गते व्यवसायीहरूले वाणिज्य मन्त्रालयमा सचिव स्तरीय वार्ता गरेको थियो। करिब 3 वर्षको लामो अन्तरालपछि विभागले निर्देशिका तयार पारेको छ। निर्देशिकामा डिजाइन र तौल अनुसार गहना 9% सम्म जर्ती लिन पाउने विभागका महानिर्देशक शम्भु कोइरालाले बताउनुभयो।
त्यो म्यानुफ्याक्चरिङ लस छ नि, जसलाई हामी नेपालीमा जर्ती भन्छौँ, त्यो जर्तीको कुरा पनि टुङ्गिसकेको अवस्था छ। त्यो चाहिँ 9% जर्ती गहना हेरिकन अधिकतम 9%, 0 देखि 9% रेन्ज राखेर त्यो रेन्जमा चाहिँ गहनाको प्रकृति अनुसार विभाजन गर्ने। जस्तै कुनैमा 0% जर्ती जाला, कुनैमा 1 जाला, कुनैमा 2, तर उपल्लो हद भनेको 9 भन्दा हुनु हुँदैन भन्ने कुरामा चाहिँ एउटा निर्णय भइसकेको छ।
कारोबार निर्देशिका जारी नहुँदा विभागले गहना क्षेत्रमा अनुगमन नगरेकोले अवैध ढंगले कारोबार गर्न खोज्ने व्यवसायीहरूलाई प्रोत्साहन मिलेको थियो। अब सुन निर्देशिका कार्यान्वयनसँगै बजार सही ढंगले चल्ने विभागले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
फल्ने बेलामा एक्कासी रोगको प्रकोप बढेकाले बिरुवा नै सुक्न थालेपछि आलु खेती गरेका ब्याराका किसानहरू यतिखेर चिन्तित छन्। लगानी अनुसार थोरै समयभित्रै बढी भन्दा बढी उत्पादन हुने नगदे बालीको रूपमा किसानहरूले लगाएको आलुमा विभिन्न रोग लागि सुक्न थालेकाले खर्च समेत उठ्न नसकेको भन्दै किसानहरू चिन्तित बनेका हुन्। एक रिपोर्ट।
आलु सपार्न र उम्रेको आलु बचाउन परिवारका बच्चादेखि बुढासम्म बिहानदेखि बेलुकासम्म खेतमै आलुको स्याहार तथा विषादी प्रयोग गर्न र बाली बचाउनमा व्यस्त देखिन्छन्। एकातिर संयुक्त मधेसी मोर्चाको बन्द हडतालको कारण गत वर्षको तुलनामा 40% थप महँगो बिउ मल र खेत जोताइमा खर्च गरी खेती गरिएको भए पनि जिल्ला कृषि विकास कार्यालयको प्राविधिकको अनुगमन निरीक्षण समेत नभएको तथा पटक पटक कार्यालयमा पुग्दा प्राविधिक नभेटिने गरेका कारण आफूहरू निकै समस्यामा परेको इनरवा सिरा 9 कञ्चनपुर 9 का किसान शिव आचार्यले बताउनुभयो।
अब यो सरकारले हेरिदिने हो कि के गरिदिने हो, सम्बन्धित निकायले यो सोच्नुपर्ने, यहाँ हेर्नुपर्ने म देखिरहेको छु। अब हामी जस्तो किसानलाई न त हाम्रो केही तपाईँको बिमा गरिएको छ, बिमाको नीति पनि सरकारले ल्याएको छैन। बिमा भएको भए हामीले बिमाबाट कमसेकम केही नभए मलबिउको त पाउने अवस्था हुन्थ्यो, त्यही पनि छैन। हामी त अब बर्बाद भइसक्यो। अब धेरै किसानहरू यहाँ यो बारा जिल्लाको यो कञ्चनपुरको एरियामा हामी छौँ।
यहाँका म टाढा गएर हेरेको छु नि, यहाँको किसानहरू सबै बर्बाद नै भइसक्यो।
टाटा एम प्रोटेक्टर ZN र किङ्स फिस्टल लगायतका विषादीको प्रयोग गरे पनि कुनै किसिमको असर समेत परेको देखिँदैन। मौसम अनुकूल नै ब्लास्ट, डरुवा, लेट ब्लास्ट जस्ता रोग लाग्ने र त्यसमा जतिसुकै विषादीको प्रयोग गरे पनि असर नगर्ने गरेको कारण किसानहरू चिन्तित पनि छन्। आन्दोलनका कारण अनुगमन तथा निरीक्षणमा प्रभाव पारेको जिल्ला कृषि विकास कार्यालय बाराका प्राविधिक शोभा शर्माको जिकिर पनि छ।
आलु उत्पादनको हिसाबले चाहिँ हामी क्षेत्रफल र उत्पादनमा चाहिँ निकै राम्रो अवस्थामा छौँ र हालको अवस्थामा चाहिँ हामीले देशको परिस्थिति अनुसार चाहिँ हामीले कार्यालयबाट जुन विगतका वर्षहरूमा चाहिँ कार्यालयले जुन सेवा प्रदान गर्दै आएको थियो त्यो चाहिँ पक्कै पनि न्यून भएको छ। हामीले जुन रूपमा चाहिँ कृषकको घर दैलोमा गएर जुन सेवा पुर्याइरहेका थियौँ त्यो चाहिँ अलिकति त्यसमा चाहिँ कमी आएकै हो। त्यही कारण चाहिँ किसानबाट चाहिँ यो आलुको मुख्य सिजन अहिले जुन चलिरहेको छ।
आलु उत्पादनको क्षेत्रमा बारा जिल्ला नेपालकै तेस्रो स्थानको रूपमा पकेट क्षेत्र घोषणा गरिएको छ। प्रति कट्ठा 4000 देखि 5000 सम्म रुपियाँ खर्च गरेर आलु खेती गरेका किसानहरूको यसपालि लगानी समेत उठाउन नसक्ने अवस्था भएको देखिएको छ। यस जिल्लामै कुल खेतीयोग्य जग्गामध्ये 7000 हेक्टर क्षेत्रफल जग्गामा आलु खेती किसानहरूले गर्दै आएका छन्। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवड़ाको रिपोर्ट।
निर्माण थालेको झण्डै 1.5 वर्षमै 2 मेगावाट क्षमताको च्याङ्दी खोला जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न भएको छ। विनाशकारी भूकम्प र भारतीय नाकाबन्दीको बावजुद पनि तोकेकै समयमा आयोजना निर्माणको कार्य सम्पन्न गरिएको हो। एक रिपोर्ट।
आयोजनाको बाद विद्युत गृह र प्रसारण लाइनको सबै काम सम्पन्न गरी आयोजनाको प्रबन्धक कम्पनी छ्याङदीले आन्तरिक परीक्षण थालेको छ। आयोजनाले निर्माण गरेको बाँधबाट पेनिस्टक मार्फत पानी पठाएर अहिले टर्बाइन पनि घुमाइरहेको छ। प्रबन्धक कम्पनी छ्याङदी हाइड्रो पार्कका कार्यकारी सञ्चालक एलबी थापाले टेस्टिङ गर्नुभन्दा पहिले टर्बाइनसम्म पानी पठाएर बाँध, पेनिस्टक र टर्बाइनको चेक जाँच गरिरहेको बताउनुभयो। पूर्वी लमजुङको फलेनी र भन्सार गाविसको बीच भएर बग्ने छ्याङदी खोलामा निर्माण गरिएको यो आयोजना 4.4 मेगावाटको राती खोला आयोजनापछि तोकिएकै समयमा सकिने दोस्रो आयोजना हो। 2 मेगावाट विद्युत उत्पादन गर्ने गरी निर्माणमा गएको प्रबन्धक कम्पनी छ्याङदीले घट्टे खोला र छ्याङदी खोलाको दोमारमा बाँध बाँधी 2200 मिटर लामो पेनिस्टक मार्फत ल्याइएको पानीलाई फलेनी एक दारिङबोटमा निर्माण गरेको विद्युत गृहमा पुर्याई विद्युत उत्पादन गर्ने सञ्चालक थापाको भनाइ छ। उहाँले एक सातापछि परीक्षणको रूपमा विद्युत उत्पादन गर्ने तयारी भएको पनि जानकारी गराउनुभयो। आयोजनाको प्रारम्भिक लागत 22 करोडको हाराहारीमा रहेको भए पनि यसको जडित क्षमता 1.7बाट बढेर 2 मेगावाट भएपछि यसको लागत 22 करोडबाट बढेर 39 करोड पुगेको थियो। निर्माण थालेको 2 वर्षभित्रमा आयोजनाको सबै निर्माण कार्य सम्पन्न गर्ने गरी विगत 1.5 वर्ष अघिदेखि आयोजनाको निर्माण थालिएको थियो। निर्माण थालेको 1.5 वर्षको अवधिमा आयोजना निर्माण कार्य सकेपछि अन्य जलविद्युत आयोजनाका प्रवर्धकहरू पनि अचम्ममा परेका छन्। लमजुङ मोडेल हाइड्रो इन्भेस्टमेन्ट कम्पनीका अध्यक्ष भेषबहादुर पौडेलले सरकारले 10 वर्षमा 10,000 मेगावाटको लक्ष्य लिइरहेको बेला लमजुङले पनि 10 वर्षमा 1000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको बताउनुभयो। स्वदेशी लगानीको यो आयोजना र नेपाल विद्युत प्राधिकरण बीच सुखायामा 8 रुपियाँ 40 पैसा र वर्षायाममा 4 रुपियाँ 80 पैसा दिने गरी विद्युत खरिद सम्झौता PPA भएको थियो। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
विगत केही दिन यता लगातार बढेको सुनको भाउ सोमबार सामान्य घटेको छ। साताको पहिलो दिन प्रति तोला 55,500मा कारोबार भएको सुन सोमबार 100 रुपियाँले घटेको छ। आइतबार 55,500मा कारोबार भएको सुन सोमबार 100 रुपियाँ कम हुँदै 55,400 रुपियाँमा कारोबार भएको हो। विश्व बजारमा डलरको मूल्यमा देखेको उतार चढावले सुनकोमा सामान्य घटबढ भएको महासंघको दावी छ। यता चाँदीको मूल्य पनि सामान्य घटेको छ। चाँदी तोलाको 740 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। साताको दोस्रो दिन पुँजी बजारमा सेयर कारोबार रकम र सेयर सूचकाङ्क दुवै ओह्रालो लागेको छ। सेयर बजार सोमबार 1258.23 अङ्कमा बन्द भएको हो।
सोमबार 1258.23 अङ्कमा कारोबार हुँदै सेयर सूचक 1.12 अङ्कले ओह्रालो लागेको छ। त्यसैगरी कारोबार रकम 13 करोड रुपियाँले घटेको छ। 118 कम्पनीको सेयर कारोबार भएको दिन होटल समूहको सूचक 20.94 अङ्कले बढेको छ। वाणिज्य बैंक र वित्तीय समूहहरूले देखे पनि उल्लेख्य वृद्धि भने देखिएन। बीमा समूहको सूचक 20 अङ्कले घटेको दिन विकास बैंक र टेलिकमको पनि सूचक ओह्रालो लागेको छ। आइतबार जस्तै सोमबार पनि नेपाल बैंकको सेयर सबैभन्दा धेरै कारोबार भएको छ। इन्भेस्टमेन्ट बैंकको सेयर झण्डै 6 करोड रुपियाँको कारोबार भएको छ। इन्भेस्टमेन्टको साधारण सेयर 3 करोड 35 लाख रुपियाँको कारोबार भएको छ भने संस्थापक सेयर 2 करोड 50 लाख किनबेच भएको छ। सेयर बजारमा प्रोग्रेसिभ फाइनेन्सका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। सो कम्पनीको सेयर मूल्य 10% बढेको छ। यस्तै नमस्ते वित्तीय संस्थाका लगानीकर्ताले पनि कमाएका छन्। युनिक फाइनेन्सको सेयर मूल्य भने 7.177% घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
24 बिजनेसको अन्तमा बिजनेस हेडलाइन्स पुनः एकपटक। पेट्रोलियम पदार्थको वितरण सहज बन्दै गएको आयल निगमको दावी, ग्यास वितरण सहज हुन भने अझै एक महिना लाग्ने। नेपालको भारत र चीनसँगको व्यापार, पारवहन र आर्थिक सम्बन्ध विस्तार गर्न सरकारले बलियो कूटनीतिक पहल गर्न जोड, आर्थिक कूटनीति कमजोर। नेपाल इन्जिनियर्स एसोसिएसनले भूकम्प पछिको पुनर्निर्माण, ऊर्जा संकट र आर्थिक विकास सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गर्दै विकासमा इन्जिनियरको जोड। सुनको कारोबारलाई व्यवस्थित र पारदर्शी गर्न वाणिज्य मन्त्रालयद्वारा निर्देशिका तयार, बजार अनुगमनलाई अनुगमन गरिने। सेयर 1.12 अङ्कले गिरावट, सेयर बजार 1258.23 अङ्कमा कारोबार। 24 बिजनेस यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।